सेवाफो नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सेवाफो अनलाइन र हामी सेवाफो अनलाइनबाट विभिन्न प्रकारका भिडियोहरू प्रकाशन गर्नेछौँ, देखाउने गर्दछौँ। र अझ हामी भने पूर्वी सङ्खुवासभाको याफू गाविसमा आइपुगेका छौँ र हामी याफू गाविस 3 मूलगाउँ भन्ने ठाउँमा आएका छौँ। हामी यहाँको विशेष एकजना पुर्खासँग कुरा गर्नेछौँ र उहाँ हुनुहुन्छ लोकबहादुर मेवाहाङ, यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ र उहाँले यो स्थानीय कुरालाई हामीसँग आज भन्नुहुनेछ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र म युनिस मेवाहाङ उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ पुरा।
धन्यवाद।
र म तपाईँलाई सोध्न चाहिहालेँ, हामी याफू गाविसमा छौँ र हामी विशेष एकैचोटि हामी क्वेसनतिर जाउँ। याफू भन्छौँ हामी, याफूको खास अर्थ चाहिँ के हो खास?
त्यसमा मैले सुनेर ल्याए अनुसार या भनेको हाम्रो मेवाङ भाषादेखि मुख हो। अनि त्यसमा मुखले फुके जस्तै हावा यो गाउँमा चलिराखेको हुँदा मुखदेखि सास फेरे जस्तै यहाँ हावा चल्ने हुँदाखेरि याफू नामकरण भएको मैले सुनेर ल्याएको थिएँ पिता पुर्खाहरूदेखि।
र हामी हेर्न सक्छौँ यहाँ वरिपरि डाँडा पनि डाँडा काँडा छ, त्यसैले पनि हामी याफू भनेर चिन्न सकिएको होला, डाँडा काँडाको हावाले फुक्ने गरेकोले। र म तपाईँलाई सोध्न चाहिहालेँ, हामीले यहाँ सोध्दै जाँदाखेरि तपाईँलाई यहाँ हामीले पुज्ने एउटा जुन पुजारी हुन्छ, पुज्ने एउटा देउता हुन्छ नि, हामीले मान्ने ठुलो एउटा देउता, सबैले समाजले मान्ने देउता चाहिँ कुन हो?
त्यसमा हामीले पँधेर पुज्ने चावा भन्ने चलन छ। अनि भूमि पुज्दै ल्याएको पिता पुर्खाहरूले दामयोङ भनेर यहाँनिर नामकरण गरेर पहिला पिता पुर्खाहरूले गरेर ल्याएको थियो। त्यो तर भूमि पुज्ने हो। त्यो भूमि पुज्दाखेरि के हुन्छ भने एउटा हाम्रो नक्छौँ राख्ने चलन छ। त्यतिकै चलन होइन, उसले जे होस् फेलाङपा भएर केही पुजारी राखेर पुज्ने गरिन्छ। त्यहाँ त्यो गर्दाखेरि हामीले यहीँको भूमि मनाउने, पिता पुर्खाहरूलाई पिण्ड दिने चलन गरिएको छ। वर्षमा एकचोटि चैत 15 देखि उता अर्थात् 22 नकटाई गर्ने गरिन्छ।
र म तपाईँलाई सोध्न चाहेँ, हामी मेवाहाङहरू विभिन्न ठाउँमा बसोबास गरेको पाइन्छ र हामी मेवाहाङ मध्ये पनि यहाँ याफूमा बस्ने मेवाहाङ चाहिँ कुन कुन पाछाको पाइन्छ?
त्यसमा मैले सुन्दै ल्याएको अनुसार चाहिँ पहिला विकसित भन्ने यहाँनिर पहिला हुन चाहिँ यो खासै भन्दाखेरि घुम्दै घुम्दै पहिला मधेसदेखि नै आएको रहेछ। मेवा खोला तारेर घुम्दै घुम्दै आएपछि खास गरेर हाम्रो चब्जु बराजु चाहिँ माथि यो चाइना बोर्डरतिर पुगेर माथिदेखि जे होस् कुटुम्बेरी बिहा गरेर चाइना ऊबाट बिहे गरेर त्यहाँदेखि उसले कहाँनिर पुग्नुपर्छ भन्दै एउटा दारको के अरे दारको कचौरा बनाएको बगाई पठायो अरे। अनि त्यो जहाँनिर अडिन्छ त्यहीँ हामी बस्नुपर्छ भनेर यहाँ पहिला आइपुगेको रहेछ। अनि यो अरुणदेखि बगाउँदै बगाउँदै त्यो पछ्याउँदै आउँदाखेरि यो याफूमा पहिला आइपुगेको भनेर पिता पुर्खाहरूले भन्दै ल्याए। अनि त्यसमा देववृक्ष भन्ने पहिला यहाँनिर विकसित आइपुगेको हो।
र हामीले सुन्न गएका छौँ लाङछोङ यहाँ आएको भन्ने सुनिन्छ, तर तपाईँले भन्नु विकसित यहाँ आइपुगेको, यो कति फरकको कुरा हो? यहाँ हामीले सुनेर आएका छौँ लाङछोङ चाहिँ पहिला सबैभन्दा पहिलो आएको भन्ने सुनिन्छ, यो के सत्य हो कि के हो?
त्यो मैले सुनेर ल्याए अनुसार विकसित पहिला यहाँनिर आइपुग्यो, त्यहाँदेखि विकसित पछाडि आइपुग्ने लाङछोङ खाल। त्यो त्यसमा हाम्रो मेवाहाङ भाषादेखि लाङछोङ भन्नु साथ उहाँले पहिला खुट्टा टेक्दै आएकोले गर्दाखेरि विकसितले उसको थर लाङछोङ भनेर राखिदिएको अरे।
ए भने पछाडि तपाईँहरू चाहिँ विकसित चाहिँ जुन विकसित वंशावली चाहिँ खोला तर्दै तर्दै खोलामा एउटा उको सहाराले आउनुभयो भने लाङछोङ चाहिँ पहिलै टेकेर आउने भएको हुँदाखेरि उहाँलाई चाहिँ लाङछोङ बनाइएको।
हजुर, यहाँ यो स्थानमा याफुमा आइपुग्दाखेरि उनीहरू पनि अब डुल्दै डुल्दै स्थान खोज्दै खोज्दै आउँदाखेरि विकसित पछाडि लाङछोङ आइपुगेकोले खुट्टा टेकेर आउनु नै लाङछोङ, अगाडि खुट्टा टेकेर लिएकोले गर्दाखेरि लाङछोङ।
र हामीले सुन्न आएका छौँ यहाँ मेवाहाङहरूमध्ये पनि एउटा युम्पाङ भन्ने वंशावली चाहिँ हामीले ज्वाइँ चेला अथवा पाहुनाको रूपमा राखिएको, पछिबाट हामीले युम्पाङ भनेर बनाइएको हो भन्ने कुरा गरिन्छ, सुनिएको छ। यो कतिको सत्य हो? युम्पाङ कसरी हुन सक्यो र युम्पाङ चाहिँ को थिए र कसरी आए?
त्यसमा खास गरेर मैले सुनेर लिए अनुसार चामलिङ राईहरू हो युम्पाङ भन्ने, तर यहाँनिर उहाँहरू भनेको अलिक लेखपढ भएको टाठो बाठो भएर यहाँनिर हामीलाई लेखन्दाज चाहिन्छ भनेर लाङछोङ विकसित मिलेर हामीलाई चाहिन्छ लेख लेखाइ गर्ने पनि भनेर राखेको हुँदा अनि हाम्रो मेवाङ भाषादेखि युङमा पुग्न भनेको नै युङपाङ थर राखिएको भनेर सुनेर लिएको मैले।
भाषामा युङमा पुग्न भनेको चाहिँ राख्नुपर्छ भन्दा भन्दै पछाडिबाट कन्भर्ट हुँदै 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 हामीले पछिबाट युम्पाङ भनेर भन्न थाल्यो भन्ने तपाईँले सुनेर आउनु भएको छ र हामीसँग उहाँले यो कुरा पनि खुलाइदिनु भएको छ।
राख्नुपर्छ।
र हामीले विशेष मेवाङहरूले बाख्रा खानु हुँदैन भनिन्छ, यो चाहिँ के कारण हो र यसको इतिहास चाहिँ कस्तो छ?
यो यसमा चाहिँ मैले सुनेर लिए अनुसार अब कुनै सन्तान बाख्राको दुधले पालिएको, आमा खसेपछि बाख्राको दुध खुवाएर हुर्किएको हुँदाखेरि आमा स्वस्थ रह भनेर नखाने गरेको छ, तर हामी विकसितले चाहिँ खाइराखेका छौँ, लङछोङले पनि खान्छ।
र अरूतिर खाएको पाइन्न भने अब तपाईँलाई म सोध्न चाहन्छु, यो याफु गाविसभित्र नाचिने एउटा आफूले मान्ने एउटा चाडमा नाचिने सिली, कुन सिली चाहिँ नाचिन्छ या यो ठाउँमा?
यहाँनिर नाच्ने सिली चाहिँ यावा सिली भनिन्छ एउटा। अब त्यहाँदेखि खास गरेर यो याफुको सिली यावा सिली हो। अरू सिली त अरू पनि नाच्ने गर्छ गर्नु चाहिँ। त्यसमा यो चावा चावाको नाच हुँदो रहेछ। यहाँनिरको चाहिँ यावा सिली हो।
यावासिली भन्नाले चाहिँ के बुझ्न सकिन्छ? यावासिली भनेको चाहिँ खास के हो?
याफुको यावा सिली भन्नु नै यहाँनिर पहिला उत्थान गरेर लिएर अब यहाँनिर बस्ती बसोबास हुँदै गएपछि अब संस्कृति अगाडि बढाउनुलाई सिली नाचेको होला। त्यही सिलीलाई यावासिली याफुको भनेर भनिएको।
र हामीले सुनेका छौँ याफु गाविसभित्र मूलगाउँ भनेर अथवा याङखिरी भनेर भन्ने ठाउँमा छौँ हामी। याङखिरी भन्नुको अर्थ पनि रहेको छ भन्ने सुनिन्छ। याङखिरी भन्नुको अर्थ मैले सुनेअनुसार यहीँ माथिबाट हामी अलि यो खेतको शिरमाथि हामीले एउटा यागाङमा भनेर चिनिने एउटा वन मान्छे बसेको ठाउँ पाइन्छ भनेर सुनिएको छ। यो कथा इतिहास कस्तो छ र यो सत्य हो कि होइन, यो ठाउँ अझै पाउन सकिन्छ?
यो यसमा मैले बाजे बराजुहरूले कथा गरे अनुसार यहाँ घोर जङ्गल थिएछ। त्यो जङ्गलभित्र मासतिर अझै हेर्नु छ, त्यहाँ प्वाल छ, ढुङ्गाको चेप छ, त्यहाँ निकै गहिरै छ। मैले आफै केटाकेटीको उमेर हुँदा पनि त्यहाँनिर अनुभव गर्दाखेरि ससानो फलामको चुराहरू के के भेट्ने गरिन्थ्यो। आजभोलि त मैले वास्ता गर्दिनँ, त्यो सायद अब सबै त्यो बिलाइसक्यो होला। त्यहाँ के हो भने अब यागाङ्गमा-हु भनेर अझै पनि यहाँनिर हामी चिन्छौँ त्यो ठाउँ। यागाङमा भनेको जङ्गली मान्छे नै होला। त्यहाँ नानीहरू एकदम गाउँको नानीहरू बच्चाहरू हराउँदै हराउँदै जाने भएछ। के हो, कसरी बच्चा हराउँछ भन्दै पहिल्याउँदै पहिल्याउँदै जाँदाखेरि त्यो ठाउँमा अब त्यहाँ जङ्गली मान्छेहरू थिएछ, उनीहरूले बच्चाहरू पक्रेर खाने गरेको थियो अरे। अनि अन्तिममा त्यो जङ्गली खोर्सानी धुवाँ लगाएर अनि कसरी धपाउनु भन्ने हुँदाखेरि खोर्सानीको धुवाँले धपाइन्छ भनेर खोर्सानी धुवाँ लगाई खेदेर यहाँ बसोबास हुँदै जे होस् बच्चा हराउनु पनि छोड्यो। तिनीहरू खेदिएपछि त्यहाँदेखि यहाँ जनसङ्ख्याको अब घनत्व बढ्दै बढ्दै अहिले त यो ठाउँमा प्रशस्ति मेवाहाङ बस्ती छ। मेवाहाङ बस्तीमा यहाँ करिब 200 चम्चुन जस्तो पुग्ला घर सङ्ख्या। जनसङ्ख्या त अब जनसङ्ख्याको उसमा मैले कलेक्सन गरेको छुइनँ र घर सङ्ख्यामा पनि 200 नाग्छ। अनि मोटामोटी मात्रै मैले 200 भनेको हो। र यहाँ त्यही यागाङ्गमा-हु माथि भित्तामा पर्छ भने तल अलि मैदान चाहिँ यागाङहुदेखि याङखिरी भनेर अहिले याङखिरीको स्थानदेखि म बोलिरहेको छु।
र म तपाईँलाई सोध्न चाहे, यागाङ्गमा-हु हामीले देखाउने नै छौँ दर्शक श्रोता, हामी यागाङ्गमा-हु बसेको ठाउँलाई पनि हामी अहिले गएर तपाईँहरूलाई देखाउने नै छौँ, तपाईँहरूसँग जोड्ने नै छौँ। र तपाईँलाई म सोध्न चाहे अब भने मेवाहाङहरूले यस ठाउँमा बसोबास गर्दै आउँदाखेरि कति पुस्ता पुग्यो होला लगभग, यो बारे तपाईँले कतिसम्म जानकारी छ?
यसमा चाहिँ मलाई याद भएको छैन, थाहा छैन। अब मेरो बाजे बराजुको पुस्ता पनि मैले बिर्सिसकेँ भने अब यहाँनिर बसोबास गर्दै आएको त अब मलाई यकिन मलाई थाहा छैन। खास गरेर यहाँनिर मेवाहाङ आइपुग्नु पहिला त वलेङ भन्ने ठाउँमा बसोबास, वर्षेनी जोडानी गर्दै फाँडानी गर्दै यो वर्षे एक वर्षीय फाँड गर्दै आएको रहेछ। यहाँनिरको पहिला हाम्रो पुज्ने गरेको अहिले पुज्ने गरिराखेको दमयोङ पनि तिचेम्मा भन्ने ठाउँमा थिएछ। त्यहाँदेखि यहाँ बस्ती बसेपछि सार्दै सार्दै यहाँनिर अहिले वतेम्मा भन्ने ठाउँमा पहिला सारेर ल्यायो तिचेम्मादेखि। त्यहाँदेखि सार्दै दमयोङ डाँडा भनेर माथि नामकरण गरेर त्यहाँ पुजिन्थ्यो भने अहिले 2 वर्ष भएको छ। फेरि नजिक अझ टाढो त्यहाँ पानी अबेग हुँदाखेरि नजिकमा सार्दै ल्याउँदाखेरि अहिले त देवीथान छेउ पँधेर पूजा गर्ने हाम्रो चावा भन्छौँ, त्यही चावाको छेउमा अलि मासतिर सारेर ल्याएको 2 वर्ष भएको छ।
र म तपाईँलाई सोध्न चाहेँ, हामी मेवाहाङहरू यहाँ याफुमा बसोबास गर्दै गर्दा तपाईँलाई यकिन त थाहा भएन यति वर्ष भयौँ भनेर, र तपाईँलाई म सोध्न चाहेँ, तपाईँहरू अहिले हामी हाल तपाईँहरू यहाँ याफुमा कति वंशावलीका मेवाहाङहरू बसोबास गरिराखेको पाउनुहुन्छ?
हजुर, यहाँनिर अहिले खास गरेर समय भन्ने चाहिँ दुईटा मात्रै छ, तर यहाँनिर धेरै खालका छ। बिक्सिक, लाङछोङ, केतरा बिक्सिक, चपेन बिक्सिक, ओयोकहरू पनि 3 किसिमका ओयोकहरू छन्। त्यहाँ 3 किसिमको ओयोक मध्येमा पहिला आउने गौरुङ खाल भनेर भन्दै ल्याएको थियो र उनीहरू पहिला यो मूल गाउँमै बसेर छ। पछाडि उनीहरूले यहाँको स्थान बेचेर बेसी झऱ्यो, सिमले भन्ने ठाउँमा छ उनीहरू। अनि याङदाक्सुङ भन्ने छ, उनीहरू पनि यहीँ बसेर अहिले जम्मै याङदाक्सुङ पनि बेसी नै छ। यहाँ मूल गाउँमा कुनै मिसकट छैन। लङछोङ र केतरा अनि ओयोक अनि बिक्सिक, त्यति। बिक्सिकमा पनि मेरो घरसहित 3 घर यहाँ छौँ। केतराहरू 8-9 घर छ, अनि ओयोकहरू 5-6 घर छ, अनि लङछोङहरूकै प्रायःजसो बस्ती छ। युङपाङ 2 घर छ यहाँनिर।
भनेपछि सबै अहिले मिसिएर बस्नुभएको छ, सबैलाई समेटिएर बस्नु भएको छ। र हामी अब तपाईँलाई विशेष अब समय दिनुभयो, तपाईँको अझ पछाडि हामी देख्न सक्छौँ उहाँको दाइँ पनि छ। हामीले मेवाहाङहरूले पुर्ख्यौली दाइँ कसरी गर्नुभयो त्यो त थाहा छैन, तर अहिले हामी आधुनिकीकरण तरिकाले दाइँ पनि गर्ने गर्छौँ र हामी भूमे पनि गर्ने। अझ हाम्रो फुपाले भन्नुभएको छ भूमे गर्नुहुन्छ, तपाईँ आफै गर्नुहुन्छ कि पुजारी लाउनुहुन्छ यो भूमे गर्दा चाहिँ?
हजुर, यसमा मैले बोलाएको छुइनँ, मैले आफै गर्ने गर्छु। आफ्नो खेती आफ्नो उसमा यो जग्गा भूमे भन्नु नै भूमि मनाउनु हो, मैले आफैले गर्छु।
र भूमेमा अझ के काट्नुहुन्छ त फुपा?
अब त्यसमा भन्नै पर्दाखेरि अब सकेदेखि निकै ठुलै भाले काट्नु पर्ने, तर सानो सानो छ त्यही।
त्योभन्दा पनि हामी ठुलो मारेर मात्र देउता मान्नुपर्छ भन्ने होइन, हामी सहजीकरणमै जानुपर्छ देउता मान्नलाई पनि। हामीले कुखुरा मार्ने ठाउँमा सानो एउटा केही फुलपाती चढाउँदा पनि हुन्छ होला सायद, होइन? त्यसलाई मान्ने तरिका मात्र फरक हो, हामीले देउता सबै एउटै हो भन्ने हाम्रो पनि सोचाइ हो। र हामी किराँतीहरूले जाँड चिन्डोन गर्ने गर्दछौँ। र तपाईँलाई म अब अन्तिममा एउटा सोध्न चाहेँ, हामी तपाईँले भनिहाल्नुभयो लाङछोङ यो ठाउँमा अलिक पछाडि आएको, तर लाङछोङ समय भन्नुभयो, समय दुई खालको छ भन्नुभयो, समय चाहिँ कुन कुन वंशावलीको समयमा हामी यहाँको याफुवासी चाहिँ अहिले बसेका छौँ त?
यहाँनिर त्यसमा भन्नै पर्दाखेरि अहिले चुक्छामे र युक्छामे भनेर यहाँनिर गरिन्छ।
त्यही अनुसार पुजारीहरूले हाम्रो माइल मन्साउने के हरेक घरमा चिन्ता जे राख्दा पनि उनीहरूले त्यही समय बताउँछ र त्यहीँदेखि उनीहरूले उकार पकार गरेको हुन्छ। अनि चिक्छामे लोग्ने छ भने आइमाईको देखामा हुन्छ भन्ने गरेको छ। अनि युक्छामेको युखामा भन्ने आइमाईको चाहिँ युखामा, लोग्नेको चाहिँ युक्छामे भनेर त्यसरी यहाँनिर पुकार्ने गरेको छ र त्यही समय हामीले अहिलेसम्म प्रचलन गरिराखेको पाइन्छ।
र मैले सुनेको अनुसार तपाईँले सोध्न चाहेँ, युखामा युक्षामा भन्ने चाहिँ लाङछोङको खास समय हो र अरूलाई पनि त्यही अरू मेवा अरू वंशावलीलाई पनि त्यही समयबाट समेटिन्छ भनिन्छ, यो कतिको सत्य हो?
त्यसमा चाहिँ अब सबै पछि पछि आएको हुँदाखेरि अब युक्छामे भन्नु नै मेवाङ भाषादेखि राखिएको, राख्दै लिएको हुँदाखेरि उहाँहरूको पनि समय त्यही भनेर भन्दै ल्याएको मैले चाहिँ अब सुन्दै ल्याएँ। मलाई त्यही होला भनेर विश्वासमै म पनि अल्झिराखेको छु।
र हामी अहिले भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ र हामी अब भने तपाईँहरूलाई यागाङ्गमा-हु भन्ने ठाउँमा देखाउन चाहन्छौँ, यागाङ्गमा-हु भन्ने ठाउँ देखाउन चाहन्छौँ। त्यो ठाउँसम्म जानेछौँ। त्यहाँ पुगिन्जेलसम्म तपाईँहरूले यो भिडियो हेरिदिनु होला र त्यहाँको विशेष कुराहरूलाई पनि तपाईँहरूसँग जोड्नेछौँ। तबसम्मको लागि अब भने हामी यागाङ्गमा-हु भन्ने ठाउँतिर जाँदैछौँ। तपाईँहरूले यो भिडियो हेरिदिनु होला।
अब ग्यास पछि चाहिँ।